आज एउटा भिडियो जारी गर्दै जीटीए कर्मचारी संगठन केन्द्रीय समितिले आगामी 9 तारिक सेप्टेम्बरको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चौथो स्थापना दिवसको अवसरमा पार्टी केन्द्रीय अध्यक्ष अनित थापा, महासचिव अमर लामा लगायत पार्टीका सम्पूर्ण सदस्य सदस्यगणलाई बधाई टक्राएका छन्। साथै जीटीए कर्मचारी संगठन केन्द्रीय समितिको तर्फबाट पे ब्यान्ड कर्मचारी, कन्ट्र्याक्चुअल एवं क्याजुअल कर्मचारीहरूलाई उक्त दिन सहभागिता जनाइदिने अपिल पनि गरेका छन्।
नमस्कार, हामी जीटीए कर्मचारी संगठन केन्द्रीय टोली आज हामी यस भिडियो मार्फत सानो एउटा सूचना जारी गर्न लागिरहेछौँ र विशेष यो सूचना जीटीएमा कार्यरत पेब्यान्ड कर्मचारी, क्याजुअल अनि कन्ट्र्याक्चुअल कर्मचारीहरूको निम्ति यो सूचना हामी प्रेस गर्दैछौँ। र विशेष कुरो पहाडका एक सशक्त राजनैतिक दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चौथो स्थापना दिवस आगामी दिनाङ्क 9 सितम्बर 2024 को दिन मिरिक परिसरमा सम्पन्न हुन गइरहेछ र उक्त अवसरलाई हामी सम्पूर्ण पेब्यान्ड कर्मचारी आत्मसात गर्दै भागोप्रमोको पार्टीका संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यू अनि महासचिव श्री अमर लामाज्यूलाई हामी कर्मचारीहरूको पक्षबाट मुरी मुरी बधाई अनि उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना राख्न चाहन्छौँ। र उसरी नै भागोप्रमो पार्टीका केन्द्रीय स्तरका नेतृत्वगण सम्पूर्णलाई हामी कर्मचारीको पक्षबाट धेरै धेरै बधाई चढाउँदछौँ र उसरी नै महकुमा स्तरका सम्पूर्ण नेतृत्वगणलाई पनि हामी कर्मचारीको पक्षबाट विशेष बधाई दिन्छौँ। उसरी नै सम्पूर्ण समष्टि स्तरका नेतृत्वगण र हाम्रा पार्टीका कार्यकर्ताहरू जसले श्रीमान अनित थापाज्यूको नेतृत्वलाई आत्मसात गरेर पार्टीको निम्ति दिनरात आफ्नो कार्य गरिरहेछ, उहाँलाई पनि यस पार्टीको चौथो स्थापना दिवसको शुभ उपलक्ष्यमा हामी कर्मचारीहरूको पक्षबाट मुरी मुरी बधाई दिन चाहन्छौँ। र विशेष हामी यस भागोप्रमो पार्टीको एक सशक्त भातृ संगठन भएको नाताले हामी सम्पूर्ण जीटीएमा कार्यरत पेब्यान्ड कर्मचारी, कन्ट्र्याक्चुअल कर्मचारी अनि क्याजुअल कर्मचारीलाई हामी सूचित गर्न चाहन्छौँ। आगामी 9 तारिकको दिन हुने स्थापना दिवसमा तपाईँ हाम्रो सहभागिता, तपाईँ हाम्रो उपस्थिति अति नै अनिवार्य हामीले ठानेका छौँ र हामी सम्पूर्ण कर्मचारीहरू पनि उक्त दिन पार्टीको स्थापना दिवसमा हामी उपस्थित हुनपर्छ भनेर हामी संगठन मार्फत तपाईहरूलाई सूचित गर्दछौँ। र उक्त दिन सोमबार 9 तारिक सोमबार पर्न गएकोले कार्यालय खुल्ला रहनेछ र जति पनि स्थापना दिवसमा तपाईँहरू उपस्थित हुन तपाईँहरू मिरिक परिसर जानुहुन्छ र सबै कर्मचारीहरूले आफ्नो आफ्नो कार्यालयमा व्यक्तिगत हिसाबले तपाईँहरूले आफ्नो सिएल लेखेर तपाईँहरूले जाइदिने पनि हामी अनुरोध गर्दछौँ। र विशेष हामी कर्मचारीहरूलाई यो पनि भन्न चाहन्छौँ, हामी दीर्घ समयदेखि, दीर्घकालदेखि हाम्रो मागको निम्ति हामी आन्दोलित छौँ। तर श्रीमान अनित थापाज्यूले जब जीटीएको एउटा सत्ता सम्हाल्नुभयो र उक्त सत्ता सम्हालेपछि तपाईँ हामीले के फाइदा, कतिको के पाएका छौँ त्यो तपाईँ हामीले बुझ्नपर्छ। हो, हामी यताउता ढाँट्न सक्छौँ, कर्मचारीहरूलाई म भन्दैछु स्पष्ट भाषामा, हामी अरूको कुरा सुनेर अरूलाई ढाँट्न सक्छौँ, तर हामीले आफ्नो आत्मा भने ढाँट्न सक्दैनौँ। र हाम्रो जुन एउटा पारिवारिक समस्याहरू थियो, जब अनित थापाज्यूले जीटीएको कार्यभार सम्हालेपछि हामी आज धेरै एउटा सबल स्थितिमा हामी पुगेका छौँ र हामी जीटीए कर्मचारी संगठन हामी श्रीमान अनित थापाज्यूको नेतृत्वप्रति पूर्ण विश्वस्त छौँ। उहाँको कार्य अवधि समय नै हाम्रो थातीमा रहेका विशेष मागहरू, विभिन्न मागहरू हामी उहाँको कार्यकालमै हामी पुरा गर्नेछौँ। उहाँले नै हाम्रो जुन समस्याको 100% निदान गर्नेछ भन्ने कुरामा पनि हामी जीटीए कर्मचारीहरू विश्वस्त छौँ।